यो हो निर्माणाधीन काठमाडौं तराई निजगढ फास्ट ट्र्याक। आज म फेरि पनि काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको पछिल्लो अवस्था देखाउँदैछु। यसरी काठमाडौं तराई निजगढ फास्ट ट्र्याकमा 4 लेनको पिच सडक निर्माण हुँदैछ। आज यिनै दृश्य सहित कसरी काठमाडौं तराई निजगढ फास्ट ट्र्याक निर्माण भइरहेको छ त्यो दृश्य देखाउन प्रयास म आजको भिडियोमा गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। आज भने म काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको निजगढतर्फको दृश्य देखाउँछु, अर्थात् प्याकेज नम्बर 5। र निजगढका केही दृश्य देखाइसकेको छु भने अहिले यति बेला भने म यो निजगढतर्फै छु र यहाँ तपाईँले देखिराख्नु भएको छ पिच बन्दैछ, जुन चाहिँ 4 लेनको, दुई दुई लेनको 4 लेनको पिच सडक अब बन्दैछ। बेस बनिसकेको छ र बेस बनिसकेपछि अब यहाँ पिच बन्दैछ, जुन चाहिँ यो दृश्य तपाईँले यसरी देख्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो चाहिँ डिभाइडर हो। डिभाइडरको साइडमै तपाईँले बक्स बक्स देखिराख्नु भएको छ। यो चाहिँ नाला हो, भित्रपट्टि नाला छ, पाइप राखिएको छ भने अब म अझ अगाडि जाँदैछु र तपाईँलाई यो पिच बन्दै गरेको दृश्य देखाउँछु, जुन चाहिँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ। अहिले भने एकदम पिचको लागि रेडी बनाइएको छ, अलकत्रा राखेको छ र यो पछिल्लो अवस्था हो, जुन चाहिँ यहाँबाट सिधै जाने हो भने निजगढ पुगिन्छ, अर्थात् महेन्द्र राजमार्ग। र यो सिधै तर काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको जुन इन्ड पोइन्ट हो त्यहाँसम्म पुग्नको लागि भने यहाँबाट करिब 8 किलोमिटर रहेको छ। अब यहाँ चाहिँ धमाधम बन्दैछ भन्न पनि मिल्ने भयो। हेर्नुहोस्, यसरी बन्दैछ। यहाँ यो हेर्नुहोस्, यो यसरी रेडी बनाएको छ र यो माथि अब भने कालो पत्रे हुनेछ। र यसरी अहिले म यो पछिल्लो अवस्था देखाइरहेको छु काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको, जुन चाहिँ यो निजगढतर्फ हो, यो प्याकेज नम्बर 5 हो र यहाँ अब पिच बन्दैछ। योभन्दा अगाडिको दृश्य पनि मैले देखाएको थिएँ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो सिधै जाने भने काठमाडौँतर्फ हो र अगाडि पनि बकैया खोलामा पुल पनि बन्दैछ, त्यो पनि म अहिले एकछिनपछि त्यो पनि देखाउँछु। तर पहिला भने म यहाँ बन्दै गरेको यो दृश्य म देखाउने प्रयास गरिरहेको छु, जुन चाहिँ पिच बन्दैछ यहाँनिर। र यहाँनिर यो अलकत्रा राखिसकेको छ, प्राइमर राखिसकेपछि अब भने यो माथि चाहिँ पिच हुन्छ र जुन चाहिँ दुवै साइडमा बनिरहेको छ अहिले, यतापट्टि 2 लेन उतापट्टि 2 लेन 4 लेनको यसरी चाहिँ अहिले पिच बन्दैछ, जुन काठमाडौं तराई निजगढ फास्ट ट्र्याकमा र निजगढतर्फ। र यसरी यो चाहिँ प्याकेज नम्बर 5 हो। प्याकेज नम्बर 5 मा यति बेला भने अब यो पिच निर्माणले तीव्रता पाइरहेको अवस्था देख्न सकिन्छ। यसरी म तपाईँलाई काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको विभिन्न ठाउँको दृश्यहरू देखाउँदै आइरहेको छु र आज भने म 5 नम्बरको यो प्याकेज नम्बर 5 मा छु र जुन चाहिँ निजगढतर्फ छु। र योभन्दा अगाडिको भिडियोमा तपाईँलाई इन्टरचेन्ज जुन चाहिँ निजगढ साइडमा छ त्यो देखाएको थिएँ भने यो अघिल्लो भिडियोमा। र आज भने म तपाईँलाई यहाँनिर करिब करिब 8 किलोमिटर यता आइसकेपछि उत्तरतर्फ आइसकेपछिको यो दृश्य देखाइरहेको छु। र यो छिटोभन्दा छिटो बनोस् यो काठमाडौं तराई निजगढ फास्ट ट्र्याक, किनकि यो एउटा राष्ट्रिय गौरवको आयोजना हो, जुन चाहिँ नेपालकै पहिलो एक्सप्रेस वे हो। यो चाहिँ पहिलो एक्सप्रेस वे हो जुन चाहिँ यसरी। र यसको दूरी यो काठमाडौं तराई निजगढ फास्ट ट्र्याकको दूरी 70.977 किलोमिटर रहेको छ। र अब भने यो निर्माण भएपछि, यो सम्पन्न भएपछि काठमाडौँबाट अब भने तराई आइपुग्न 1-1.5 घन्टामा मजाले आइपुगिन्छ। अब भने म तपाईँलाई यताको दृश्य देखाइरहेको छु, जुन चाहिँ अगाडि तपाईँले यो दृश्य पनि देख्न सक्नुहुन्छ। र यसरी अगाडिपट्टि बकैया नदीमा एउटा पुल रहेको छ र यो पुल चाहिँ अन्तिम पुल हो, जुन चाहिँ निर्माण हुँदैछ, गडर राखिसकेको छ र बाँकी कामहरू चाहिँ गर्न बाँकी छ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी गडर राखिसकेपछि अब रेलिङको कामहरू भइरहेको छ। यो दृश्य तपाईँले यसरी देख्न सक्नुहुन्छ। अब यो सम्पन्न भएपछि यो बकैया खोलाको दक्षिणतर्फको अन्तिम ब्रिज हो यो हो।
जुन चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ गर्डर राखेर अब भने माथि काम हुँदैछ, जुन चाहिँ रेलिङको काम चाहिँ भइरहेको देख्न सकिन्छ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। अब भने म अझ उत्तरतर्फ लाग्दैछु। यो बेली ब्रिज तपाईँले देख्न सक्नुहुन्छ, नेपाल आर्मीले बनाएको यो। र अब यो बेली ब्रिज क्रस गरे लगतै भने अगाडिपट्टिको दृश्य पनि म देखाउँछु तपाईँलाई। यहाँनिर तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यो चाहिँ यहाँ हेर्नुहोस्, विभिन्न चाहिँ निर्माण सामग्रीहरूदेखि लिएर गाडीहरू यहाँ रहेका छन्, जुन चाहिँ अगाडिपट्टिको दृश्य पनि म देखाउँछु। निकै ठुलो भिरालो भिरमा कटान गरेर चाहिँ निर्माण भइरहेको छ। अगाडिपट्टि तपाईँले यहाँबाट पनि देख्न सक्नुहुन्छ। तपाईँलाई नजिकबाट देखाउने प्रयास म गर्दैछु। हेर्नुहोस्, यो भिर चाहिँ यसरी चाहिँ पुरै स्टेप स्टेप बनाएर चाहिँ कटान गरेर अब भने यहाँनिर हेर्नु साइड साइडमा पानी आउन जानको लागि चाहिँ यसरी बनाइसकेको छ नाला भने। अब यहाँ पक्कै पनि सायद मलाई लाग्छ यहाँ पनि केही न केही बिछाएर यहाँ चाहिँ यसलाई बनाउने काम चाहिँ हुनेछ, जुन चाहिँ पछि फेरि म यो दृश्य देखाउँछु नै। जुन यो दृश्य तपाईँले देखिराख्नु भएको छ, निकै ठुलो भिरमा यसरी कटान गरेर बनाइएको छ। र यसरी नै अगाडिको दृश्य पनि म देखाउँदै जान्छु, भिडियोलाई भने हेर्दै गर्नुहोला। र आजको एपिसोड भने यही अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।